नेपालमा सशस्त्र द्वन्द्वकाल ताका माओवादी र नेपाली सेनाको तर्फबाट गम्भीर मानव अधिकार उल्लङ्घन भएका सयौं घटनाहरू घटे। तर सोही आरोपमा विदेशमा नेपाली सेनाका एक उच्च पदस्थ अधिकारी विरुद्ध मुद्दा चलाइएको घटना भने पहिलो पल्ट घट्न गयो। मानव अधिकार उल्लङ्घन गरेकै आरोपमा नेपाली सेनाका कर्णेल कुमार लामालाई बेलायतमा पक्राउ गरियो। विश्वव्यापी क्षेत्राधिकारको कानून अन्तर्गत देश बाहिर पक्राउ गरी अदालती मुद्दा खेप्ने उनी पहिलो नेपाली बने। द्वन्द्वकालमा भएको गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू मध्ये देश बाहिर मुद्दा चलेको यो नै पहिलो उदाहरण बन्न गयो। कर्णेल कुमार लामा बेलायतमा कसरी पक्राउमा परे, उनी विरुद्ध के मुद्दा लगाइयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपाली सेनाका कर्णेल कुमार लामा राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत दक्षिणी सुडानमा सैनिक पर्यवेक्षकको रूपमा कार्यरत थिए। विक्रम सम्वत 2069 साल पुसको प्रारम्भसँगै 2 साताको छुट्टी लिएर बेलायत जाने योजना बनाए। सोही अनुसार उनले उक्त मिसनका साथै जंगी अड्डाबाट पुस 2 गतेदेखि पुस 22 गतेसम्म बिदा स्वीकृत गराए। बेलायतको राजधानी लन्डनबाट 115 किलोमिटर दक्षिण पूर्वमा अवस्थित ससेक्स सहरमा आफ्नै घर भएका लामाकी श्रीमती स्थानीय अस्पतालमा नर्सको रूपमा कार्यरत थिइन्। आफ्नो श्रीमती र दुई सन्तानहरूलाई भेट्न र बिदा मनाउन उनी बेलायतको ससेक्सतिर लागे। तर बेलायतमा उनले नसोचेको घटना घट्न गयो। बेलायत पुगेको केही दिनपछि नै अर्थात् विक्रम सम्वत 2069 साल पुस 19 गते बिहिबार बिहान 7:19 जाँदा बेलायती महानगरीय प्रहरीको काउन्टर टेरोरिज्म कमान्ड अर्थात् सीटीसीले उनलाई पक्राउ गर्यो। नेपाली सेनाका बालवाला कर्णेल कुमार लामाको पक्राउले पुरै नेपाल तरंगित बन्न गयो। तत्कालीन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले यो एक गम्भीर र आपत्तिजनक घटना भएको बताए। बिना आधार र नेपाल सरकारलाई सूचनासम्म नदिई पक्राउ गरिएकोमा सार्वभौम मुलुकको क्षेत्राधिकार मिचिएको भन्दै परराष्ट्र मन्त्रालयले शुक्रबार अपराह्न बेलायती राजदूत जोन टकनटलाई बोलाएर विरोध पत्र बुझायो। विरोध पत्र ग्रहण गरेपछि बेलायती राजदूत टकनटले बेलायतको विद्यमान नियम अनुसार कर्णेल लामालाई पक्राउ गरिएको र यसबारे नेपाल सरकारले राखेको चासो तत्काल अवगत गराइने प्रतिक्रिया दिए। बेलायत स्थित नेपाली दूतावासले पनि बेलायतको विदेश मन्त्रालय र महानगरीय प्रहरीसँग सोधखोज सुरु गरे। यसपछि मात्र उनलाई पक्राउ गरिएको रहस्य खुल्न गयो। वास्तवमा उनलाई बेलायतको युद्ध अपराध र मानव अधिकार हनन विरुद्धको मुद्दाको अनुसन्धान गर्ने बेलायतको एक विशेष प्रहरीद्वारा पक्राउ गरिएको थियो। बेलायतको फौजदारी न्याय ऐन 1988 को दफा 134 अन्तर्गतको 6 उपदफाको सुरुमा बेलायत वा अन्त जहाँसुकैको सार्वजनिक पद धारण गरेको अधिकारी वा कुनै पदीय हैसियत भएको व्यक्ति भए पनि उसले आफ्नो पदीय कर्तव्य पालनको क्रममा कसैलाई कडा यातना वा दण्ड दिएको साबित भएमा त्यस्ता व्यक्तिलाई कानूनन जन्म कैद दिइनेछ भनी उल्लेख गरिएको छ। यही आधारलाई टेकेर बेलायतमा उनी विरुद्ध मानवता विरोधी तथा गैर कानूनी यातना सम्बन्धी मुद्दा चलाइयो। यसरी 46 वर्षीय कर्णेल लामाको पक्राउको कारण खुलेपछि राष्ट्रसंघले मानव अधिकार उल्लङ्घनको आरोप खेपिरहेका सैनिकलाई शान्ति सेनामा पठाएकोमा नेपालको आलोचना गर्यो। यसका साथै राष्ट्रसंघले नेपालसँग जानकारी माग्दै उनलाई मिसनबाट फिर्ता बोलाउन निर्देशन दियो। तर तत्कालीन माओवादी सरकारले लामाको पक्राउलाई राष्ट्रिय स्वाधीनतासँग जोड्दै उनको रिहाईको लागि बेलायतलाई पत्राचार गर्यो। नेपाली सेनाले पनि उनको विषयमा बोल्दै उनलाई नेपाली अदालतद्वारा नै फैसला दिइसकेको र सोही आधारमा उनले सजाय भोगिसकेकाले यसरी एउटै मुद्दामा दुईचोटि सुनवाई गर्नु जायज न्यायको सिद्धान्त विपरीत रहेको प्रतिक्रिया दियो। यसका साथै कुमार लामाको मुद्दालाई नेपालमा स्थानान्तर गर्नुपर्ने तर्फ नेपाल सरकारले जोड दियो। तर बेलायत सरकारले नेपालको प्रस्तावप्रति कुनै सुनवाई गरेन। बेलायतका तत्कालीन विदेश मन्त्री फिलिप मोनले अदालतमा विचाराधीन मुद्दामा राजनीतिक हस्तक्षेप गर्न नमिल्ने जवाफ दिए। वास्तवमा कर्णेल कुमार लामा बेलायतमा पक्राउ पर्नुको मुख्य कारण यस्तो थियो। उनलाई कपिलवस्तुस्थित शिवदल गणको प्रमुख हुँदा छुट्टा छुट्टै पक्राउ परेका जनकबहादुर राउत र कमर हुसेनलाई यातना दिएको अभियोग लगाइएको थियो। यसबारे धेरैजसो बुद्धिजीवीहरूले तत्कालीन सरकारको संक्रमणकालीन न्याय संयन्त्र गठनमा ढिला सुस्ती, सत्य निरूपण र बेपत्ता छानबिन सम्बन्धी विधेयकमा अस्पष्टता नै मुख्य रहेको बताए। कर्णेल लामा कपिलवस्तुमा कार्यरत रहँदा गैर न्यायिक हिरासतमा चरम यातना दिने कार्यमा संलग्न भएको जिल्ला अदालतले ठहर गरिसकेका व्यक्ति थिए। माओवादी विरुद्ध परिचालित तत्कालीन संयुक्त सुरक्षा फौजका कमान्डर तथा शिवदल गणका गणपति लामाले विक्रम सम्वत 2062 साल वैशाखमा शिवपुरी 1 का 38 वर्षीय जनकबहादुर राउतलाई 17 दिनसम्म गैर कानूनी हिरासतमा राखेर चरम यातना दिएकोमा जिल्ला अदालतले विक्रम सम्वत 2064 साल माघ 13 गते नै फैसला सुनाएको थियो। जिल्ला न्यायाधीश शेखर प्रसाद पौडेलले दिएको सो फैसलामा पीडितलाई नेपाल सरकारले 75,000 क्षतिपूर्ति दिनुपर्ने र दोषी देखिएका अधिकृत लामालाई विभागीय कारवाही गर्ने उल्लेख थियो। सोही कारवाही अन्तर्गत कुमार लामाको प्रमोसन 15 महिना रोकियो। त्यस्तै विक्रम सम्वत 2062 सालमा बन्दी बनाइएका करम हुसेनलाई दिएको यातनाको दोष पनि गणपति कुमार लामालाई नै लगाइएको थियो। वास्तवमा द्वन्द्व सकेर शान्ति वार्तामा आइसकेका र द्वन्द्व समाप्त गरेका माओवादीहरूले वर्षौं बितिसक्दा पनि आफू पक्षधर रहेको यातना विरुद्धको महासन्धि अनुसार कानून नबनाएको हुनाले पीडकहरूले उन्मुक्ति पाइरहेको दाबी सहित विभिन्न अधिकारवादी संस्थाहरूले हालेको उजुरीको आधारमा लामालाई पक्राउ गरिएको थियो। उनीमाथि मुद्दा चलाउन दबाब दिने अधिकारवादी संस्थाहरूले लामामाथि बेलायतमा कारबाही नचलाइए त्यसले नेपालमा दण्डहीनता बढाउने तर्क अघि सारेका थिए। बेलायती प्रहरीद्वारा पक्राउ गरिएपछि कुमार लामाको मुद्दाको विषयमा अदालतमा बहस हुने निश्चित भयो। नेपाल सरकारले पनि एक कानूनी फर्म मार्फत आफ्नो तर्फबाट बहसलाई अघि बढायो। नेपाल सरकारले उक्त फर्मलाई 4 करोड तिरिसक्दा पनि कुमार लामा विरुद्धको अदालती कारबाहीमा खासै प्रगति हुन सकिरहेको थिएन। यसका साथै नेपालको अस्थिर राजनीतिले पनि नराम्ररी असर पारिरहेको थियो। केपी ओली नेतृत्वको सरकारले यही मुद्दालाई आधार बनाएर सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानून संशोधन गर्ने, यातनालाई फौजदारी कसुरका रूपमा स्थापित गर्ने कानून संसदबाट पारित गर्ने र आदेश जारी गरी यातना हेर्न अलग्गै विशेष अदालत गठन गर्ने योजना बनाइयो। विक्रम सम्वत 2073 साल श्रावण 29 गते संसदमा पेश गरेर 15 दिनभित्र पारित गरी विशेष अदालत गठन गर्ने समय सीमा नै निर्धारण गरेर नेपालका लागि ब्रिटेनका राजदूत मार्फत लामा विरुद्ध मुद्दा दायर गरेको ब्रिटेनको महान्यायाधिवक्तालाई खबर पठाइयो। सो प्रयोजनको लागि ब्रिटिस राजदूत स्वयं लन्डन पुगे। तर सो विषय सोचे जस्तो सहजै अघि बढ्न सकेन। एमालेका नेताहरूका अनुसार सत्ता साझेदार नेकपा माओवादी सत्ता परिवर्तनको षड्यन्त्रमा लागेपछि अन्तिम समयमा संक्रमणकालीन कानून संशोधन र लामाको फिर्तीको पहलमा कुनै प्रगति हुन सकेन। समयले निकै लामो कोल्टे फेर्यो। 3 वर्ष हुने लाग्दा पनि लामा विरुद्धको मुद्दा अन्तिम टुङ्गोमा आउन सकेन। विक्रम सम्वत 2073 साल श्रावणको तेस्रो हप्तामा कुमार लामा विरुद्धका दुई अभियोगहरू मध्ये एउटामा बेलायतको केन्द्रीय फौजदारी अदालतले गठन गरेको जुरीले आफ्नो फैसला सुनायो। सो जुरीले करम हुसेनलाई लामाले नै यातना दिएको भन्न नसकिने ठहर गर्यो। सैनिक ब्यारेकमा यातना पाउँदा हुसेनको आँखामा पट्टी बाँधिएकाले लामा स्वयंले यातना दिएको भनेर स्थापित हुन सकेन। यसैलाई आधार मानेर सो अभियोगमा लामालाई सफाई दिएको निर्णय सुनाउँदै।
अर्को आरोपको बारेमा पछि निर्णय गर्ने बताइयो। विक्रम सम्वत 2073 साल भदौ 21 गते बेलायतको लन्डन स्थित सेन्ट्रल क्रिमिनल कोर्टले नेपाली सेनाका कर्णेल कुमार लामाको मुद्दालाई अन्तिम टुङ्गो लगायो। कुमार लामालाई दोषी पुष्टि गर्ने पर्याप्त प्रमाण नभएको भन्दै न्यायाधीश स्विनी नेतृत्वको इजलासले मुद्दा अगाडि नबढाउने निर्णय गर्यो। सो फैसला लगत्तै कुमार लामाका वकिल जोनाथन ग्राइम्सले लामा दोषी नदेखिएको र उनी विरुद्ध कुनै अभियोग बाँकी नरहेको वक्तव्य प्रस्तुत गरे। पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै कर्णेल लामाले पनि न्यायको जीत भएको बताए। तर केही कानूनी जानकारहरूले जनक राउतले दायर गरेको मुद्दामा लामालाई अदालतले पूर्णतया निर्दोष साबित नगरेको बताए। फैसलापछि लामा नेपाल फर्कन पाउँछन्, तर अझै पनि आरोपितको दायराबाट बाहिर नरहेको स्पष्ट पारे। पीडितले चाहेको खण्डमा उनी विरुद्ध अपील गर्न सक्ने प्रावधान रहेको बताए। तर उजुरीकर्ता जनकबहादुर राउतले सो निर्णयप्रति निराशा व्यक्त गरे तापनि अदालतको निर्णयलाई सम्मान गर्ने बताए। यसरी लन्डन स्थित फौजदारी अदालत करम हुसेनलाई यातना दिएको अभियोगमा दायर मुद्दाको हकमा कर्णेल लामाले सफाई पाए तापनि जनकबहादुर राउतसँग सम्बन्धित अभियोगका बारेमा भने जुरी कुनै ठोस निर्णयमा पुग्न सकेन। केही जानकारहरूले कर्णेल कुमार लामाको प्रकरणबाट नेपाल सरकारले केही पाठ सिक्नुपर्ने र सो मुद्दाले यातना पीडितहरूको विश्वव्यापी क्षेत्राधिकारको बाटो खोलिदिएको बताए। बन्दीहरूलाई निर्मम यातना दिने, व्यक्ति बेपत्ता पार्ने लगायतका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनालाई अपराधीकरण गर्ने गरी देशभित्र कानून नबनाइए आरोपीहरू विदेशमा पक्राउ पर्न सक्छन् र सो मुद्दामा अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन सक्ने विषयलाई सो घटनाले सिद्ध गरिदियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।